उहाँले नाम दिनुभएको थियो। त्यसमा एउटा नारा थियो, बमबार the bourgeois headquarter भनेर जो नारा दिनुभएको थियो, त्यो पार्टीभित्रका बुर्जुवाहरूको विरुद्धमा धावा बोल्ने, पार्टीहरूका बदमासहरू भ्रष्टाचारीको विरुद्धमा धावा बोल्ने युवा विद्यार्थी र त्यतिखेरको तत्कालीन पार्टीका सम्पूर्ण नेताहरू एकदम दह्रो ढङ्गले उभिएर लाग्नुभयो। सायद त्यसको सफलतापछि त्यो बेलाका सबै भ्रष्टहरूलाई माओले ठेगान लगाउनु भयो र आज चाहिँ चाइना यस्तो स्थितिमा पुगेको छ कि त्यो बेलाका लाग्छ मलाई माओले त्यो साहस नगरेको भए आज चाइना यो स्थितिमा पुग्दैन थियो होला, त्यतिखेर नै माओको सत्ता सिद्धिन्थ्यो होला। र त्यो कन्डिसन आज नेपालको सन्दर्भमा पनि मैले अनुभूति गरेको छु। नेपालको सन्दर्भमा पनि हाम्रो नेतृत्वले त्यो सुरुवात गर्न सकेन भने हामीले जनयुद्ध गरेको, जनआन्दोलन गरेको, हामीले जेसुकै पनि गऱ्यौँ त्यसको कुनै औचित्य छ जस्तो लाग्दैन। त्यसको सुरुवात नेतृत्वले गर्न सक्छ कि सक्दैन मलाई लाग्छ, मलाई विश्वास छ, सायद तपाईँहरूलाई पनि विश्वास होला, त्यो गर्न सक्छ जस्तो लाग्छ। तत्कालीन नेतृत्व दुईटै पट्टका अब दुईटा अध्यक्षहरू, उहाँहरू एउटा साहसिक नेतृत्व हो, तपाईँहरूलाई पनि त्यो फिलिङ भएको होला। असाध्यै साहसिक नेतृत्वले चाहिँ त्यो निर्णय गर्न सक्छन् जस्तो लाग्छ मलाई। त्यो गर्यो भने मलाई लाग्छ कम्युनिस्ट पार्टी सदा सदाका लागि नेपालमा स्थापित हुन सक्छ। सकेनौँ, हाम्रो नेतृत्वले हिम्मत गर्न सकेनौँ, स्थानीय स्तरमा पनि हामीले हिम्मत गर्न सकेनौँ, बेमानहरूलाई भ्रष्टाचारीहरूलाई हामीले केही बोल्न सकेनौँ, उनीहरूले गरेको काम ठिक छ ठिक छ भन्दै हामीले सहमति गऱ्यौँ भने मलाई लाग्छ कम्युनिस्ट पार्टी र काङ्ग्रेसमा अब कुनै भिन्नता छैन। यो ढङ्गले जाने हो भने अब हाम्रो व्यवहार सिद्धान्तमा त हामी चाहिँ फरक ठाउँमा होला काङ्ग्रेसभन्दा, व्यवहारमा कङ्ग्रेसभन्दा हामी कुन कुरामा भिन्नता छौँ, आजको हाम्रो चुनौती यो सक्छौँ। यसमा हामी सबैले हिम्मत गर्नुपर्छ र नेतृत्वलाई पनि हामी त्यो अनुसारको दबाब दिनुपर्छ। त्यसपछि मात्रै हामी जनयुद्धको र जनआन्दोलनको उपलब्धि भएको महसुस गर्न सक्नेछु जस्तो लाग्छ। त्यो कारणले पनि मलाई आज स्मरण भइराखेको छ कि हामीले यत्रो वर्ष तपाईँको चाहिँ उर्वर जीवन 20औं वर्ष 30औं वर्ष म जस्तै मान्छे कयौँ त घाइते छन्, कयौँ अपाङ्ग छन् र कयौँ शहीद भइसकेको त्यो फरक विषय भयो कि हामी घाइते अपाङ्ग नभएका मान्छेहरूको जीवन पनि अत्यन्तै दयनीय अवस्था छ। कोही मलेसियाको खाडीमा छन्, कोही दुबईको खाडीमा छन्, कोही होटलमा भाँडा माझ्दैछन्। मलाई कहिलेकाहीँ गिल्ट फिल हुन्छ कुनै बेला एकजना म डेली जाँदा म अलिक चाहिँ स्मरण हुने कुरो, पहिला चाहिँ मनसुन होटलमा चाहिँ भाँडा माझ्ने गर्थेँ, आजकल चाहिँ हाम्रो भोजनालयमा चाहिँ भाँडा माझ्छन् एकजना अवस्थी भाइ। त्यो डेली म त्यहाँ जाँदाखेरि मलाई तिनको स्मरण हुन्छ, दाइ तपाईँले फसाउनु भयो भन्छन्। मलाई असाध्यै गिल्ट फिल हुन्छ, किनभने हामी त्यो जुन व्यवस्था हामीले स्थापना गर्ने भनेर सोचिरहेका थियौँ त्यो व्यवस्था अझै आएको छैन र हामी त्यो प्रोसेसमा छौँ, त्यसमा लागिरहेका छौँ। पार्टीले चाहिँ नीतिगत रूपमा त जनताको जनवाद भनेर चाहिँ पास गरिसकेको छ र जनताको जनवाद कसरी आउँछ, जनताको जनवाद आउने विधि र प्रक्रियाको सुरुवात पार्टीले गरोस् र यसका निम्ति सम्पूर्ण आदरणीय कमरेडहरू, नेतृत्व कमरेडहरू, तलका सम्पूर्ण चाहिँ आफ्नो ठाउँमा नेतृत्व गर्ने कमरेडहरूले सबै ठाउँबाट लाग्नु नै छ र जनयुद्ध र जनआन्दोलनको उपलब्धिको रक्षा त्यतिखेर मात्रै हुनेछ जतिखेर हामीले चाहिँ सम्पूर्ण बेमानहरू भ्रष्टहरूको विरुद्धमा हामी धावा बोल्न सक्नेछौँ र पार्टीलाई सही ट्र्याकमा ल्याउने जिम्मा तपाईँ हामी सबैको हो भन्ने कुरा राख्दै म जनयुद्ध र जनआन्दोलनका सम्पूर्ण शहीदहरूप्रति श्रद्धाञ्जली।